So hello everyone, welcome back to my YouTube channel. र आज चाहिँ म यहाँ झोलुङ्गे पुलमा छु र हजुरलाई चाहिँ आज यो झोलुङ्गे पुलकै यसो दृश्यहरू देखाउँछु अनि हाम्रो माघे मेला कता लाग्छ भन्ने कुरा पनि देखाउँछु म। यो चाहिँ झोलुङ्गे पुल आसपासै हो हैन। अहिले चाहिँ केटाहरू फुटबल खेलिरहेको छ, अहिले जुम गरेर देखाउँछु म। अहिले चाहिँ म झोलुङ्गे पुलमा छु अनि तपाईहरुलाई पनि यसो देखाऊँ न त, घुम्न आउनु, टिकटक बनाउनु, भिडियो सिडियो बनाउनु आउनलाई चाहिँ हाम्रो यहाँ झोलुङ्गे पुल अहिले भर्खर भर्खर बनेको छ। हजुरहरू चट्ट हेर्न आउन सक्नुहुन्छ र म चाहिँ भिडियोहरू देखाउँछु है त हजुरहरूलाई। म धेरै आफ्नो भिडियो देखाउँदिनँ, यसो दायाँ बायाँको नजाराहरू देखाउँछु। भिडियो अन्त्यसम्म हेरिदिनु होला है त। हेलो गाइस, यहाँ चाहिँ झोलुङ्गे पुल हैन। यो चाहिँ झोलुङ्गे पुल चाहिँ खोरियामा, बेलबारी 3 खोरियामा हो हैन। देख्न सक्नुहुन्छ एकदमै यतापट्टि पर एकदमै लामो छ क्या। यो यतापट्टिको भयो अनि यो चाहिँ यतापट्टिको भयो। तपाईहरु आउन सक्नुहुन्छ यहाँबाट यसरी चट्ट लाएर खोलासोला पनि मजाले देखिन्छ है। अनि अहिले चाहिँ मसिनहरू यसरी चट्ट लाएर खोला, यो चाहिँ नौनर खोला हो। सर तपाईहरुले आएर यसो घुम्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ माघ 1 गते चाहिँ हाम्रो चाहिँ त्यो पर यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ यो जुन फुटबल खेलिरहेको छ यहाँ चाहिँ तपाईहरुले माघ 1 गते मेला आउन सक्नुहुन्छ है। तपाईहरु मेला आउन सक्नुहुन्छ, माघे मेला। यहाँ चाहिँ माघे मेला लाग्छ है त, माघ 1 गते खोरियामा है, भव्य हुन्छ। अनि हजुरहरू यो पुलमा पनि चट्ट लाएर फोटो खिच्न आउन सक्नुहुन्छ है। म चाहिँ यसो बेलुका भिडियो बनाउन लागेको, त्यही भएर चट्ट लाएर अहिले घाम बेलुका बेलुका भएको छ नि त, यस रमाइलो छ। हजुर आएर यसो भिडियो सिडियो गर्नु सक्नुहुन्छ पुलमा। यो चाहिँ यसरी नजाराहरू राम्रो देखिन्छ सबैतिर। एकदमै 240 मिटरको पुल भनेको छ यो, तर एकदमै खोला पनि एकदम लामो छ। यो चाहिँ मेरो घर जाने बाटो हो। म त यसो भिडियो सिडियो खिचौँ भनेर चाहिँ यहाँ आएको। हजुरहरूले यस्तो राम्रो अनि चट्ट लाएर चाहिँ त्यहाँ चाहिँ तपाईँको देख्न सक्नुहुन्छ पुरै। यो चाहिँ हाम्रो पूर्वमा उदाएर पश्चिममा, ए पूर्वमा चाहिँ उदाएर पश्चिममा अस्ताउने। हाम्रो यता चाहिँ पूर्व भयो। अहिले चाहिँ घाम चाहिँ हाम्रो चाहिँ यता पश्चिम पर्छ अनि घाम चाहिँ उता अस्ताउँछ। रमाइलो देखिरहेको छ एकदम, साइड साइडमा पनि रातो देखिरहेको छ होइन, घामको छेउछेउमा यस्तो दामी। यहाँ तल चाहिँ एकदम हाइटै छ है, यहाँ तल देख्न सक्नुहुन्छ एकदम हाइट छ, हाइटै छ गाई चाहिँ। यसरी देख्न सक्नुहुन्छ एकदम हाइटमै छ यो पुल, देख्न सक्नुहुन्छ। चप्पलमा छु म चाहिँ एकदम एकछिन बसौँ होला, यहाँ कोही आएको छैन। अघि मान्छेहरू चाहिँ टन्नै आएको थियो अनि गइसक्यो है। मेरो अनुहार चाहिँ मैले देखाएको छैन, मैले भिडियोमा हजुरहरूलाई चट्ट लाएर चाहिँ यो चाहिँ देखाइदिएको है मेरो अनुहार चाहिँ। चट्ट यहाँ चाहिँ बाँसघारीहरू भयो, उतापट्टि घरहरू, तोरीबारीहरू छ। अहिले तोरीको सिजन भएको भएर तोरीबारी हो। र उतातिर पारीतिर जाउँ कि नजाउँ, अलिक अँध्यारो अँध्यारो भइसक्यो है। म चाहिँ आज विशेष गरी मैले चाहिँ यो पुलकै बारेमा चाहिँ हजुरहरूलाई देखाउन आँटेको भिडियो चाहिँ, अनि यो पुलको बारेमा चाहिँ देखाउन आँटेको हो क्या। खासमा मैले चाहिँ आफ्नो फेस चाहिँ देखाएको छैन, यो पुलकै बारेमा हजुरहरूलाई यसो देखाउँ अनि दायाँ बायाँको यसो नजराहरू पनि देखाउँ होइन। अब आज चाहिँ अलिक गर्मी गर्मी भयो, दिउँसो पनि मजाले घाम लाग्यो, देख्न सक्नुहुन्छ।
चट्ट लगाएर यसरी। आज चाहिँ म फेस देखाउँदिनँ किनभने मैले हजुरहरूलाई पुल चाहिँ देखाएको छु। र माघ 1 गते चाहिँ त्यहाँ हाम्रो मेला लाग्छ, हजुरहरू पनि आउन सक्नुहुन्छ है त। लगायत यो चाहिँ एकदम टाढो छ, धेरै पर भएको भएर चाहिँ म उता चाहिँ जाँदिनँ, अब घरतिर फर्किन्छु, काम पनि छ घरमा होइन। हजुरहरू देख्न सक्नुहुन्छ है त, चट्ट लगाएर यस्तो दामी देखिन्छ होइन। म यसरी कुद्छु है त। ओहो, क्यामेरा पनि हल्लिँदो रहेछ। Thank you guys, video अन्त्यसम्म हेरिदिनु भएकोमा र हजुरहरूलाई जानकारी दिइराखेको। हाम्रो माघ 1 गते चाहिँ खोरियामा मेला पनि लाग्छ, हजुरहरू आउनु सक्नुहुन्छ, रमाइलो गर्नु सक्नुहुन्छ र यो पुलमा पनि यसो भिडियो सिडियो बनाउनु सक्नुहुन्छ। पुल राम्रो बनेको छ। र आजलाई चाहिँ यति नै, मैले आज देखाउनु पर्ने कुरा चाहिँ यसो देखाइदिउँ भनेर। र नेक्स्ट भिडियोमा म फेरि पनि हजुरहरू सामु आउने नै छु। र अहिलेको लागि चाहिँ बाई बाई।